बेबो अलौडो है, तेरो बाउको बाउ अब देख्नेछस् बिस्तारै।
सुन्नुभयो नि?
भ्लग बनाउन छोड र कन्ट्रोभर्सी, अस्ति जोसँग कन्ट्रोभर्सी गरेको थिइस् उसँग माफ माग।
के ह्याक भएको पुरानै हो, म कन्फर्म भन्छु, किनकि अहिले 2 हप्ता पुगिसक्यो बेबोको भ्लग्स नआएको होइन। तर प्रब्लम चाहिँ छ केही न केही, यथार्थ कुरा पछि भन्ने छु भन्ने कुरा आएको। तर खासमा म यस्तो भिडियोहरूमा मतलब भिडियो बनाउँदैन क्या, तर अति भएपछि होइन बनाउनको लागि बाध्य होइन, कन्ट्रोलै भाइरसको अकाउन्टबाट आइरहेछ क्या त्यो। बेबोलाई जुन छ होइन यस्तो धम्की आइरहेछ अहिले, मतलब टिकटकमा यस्तो देखिरहेछ होइन, जुन धम्की छ त्यो आफ्नै बुढाको टिकटक अकाउन्टबाट आएको छ होइन। जुन त्यो भाइरस 27 के के छ क्या, त्यो नाम मैले खासै अब याद छैन त्यस। अनि त्यो टिकटकमा चाहिँ सबै कुरा अट्याच छ, like Instagram and YouTube channel anything सबै कुरा छ होइन त्यसमा। सो त्यो च्यानल के ह्याक भएको हो मेबी हुनसक्छ, किनकि विदाउट आइडीको कुनै पनि टिकटकमा यसरी हाल्न मिल्दैन क्या च्यानल टिकटकमा। सो गाइज कान्छा एफएफ त्यो छ नि एउटा च्यानल, त्यहाँ नि भन्नुभएको छ कि जुन त्यो टिकटकमा अहिले ट्रेन्डमा चलिरहेछ होइन कि बेबोको च्यानलमा जुन छ कम्युनिटी गाइडलाइन स्ट्राइक आएको छ, त्यो आएको कारणले चाहिँ 7 दिन भिडियो अपलोड गर्न पाउँदैन। यहाँ अहिले कति भइसकेछ, 2 विक्स, यानि 7 दुना 14, 2 डबल, 7 दिनभन्दा डबल भइसक्यो होइन। त्यही पनि अहिलेसम्म भिडियो आएको छैन। अनि नैना अफिसियल च्यानलबाट सुन्न आएको छ कि उहाँको भिडियो 7 दिनभित्रमा मतलब आउँछ होला, 13औं दिनमा आउँछ होला, तर भिडियो अहिलेसम्म आएको छैन। यथार्थ कुरा कसैले थाहा छैन होइन। म देखाउने छु यहाँ सबै स्क्रिनसटमा, तपाईँ हेर्न सक्नुहुन्छ होइन। म चाहिँ अहिले काम गर्दा गर्दै भिडियो बनाइरहेको होइन, अहिले गाडी ड्राइभ गरिरहेको छु किनकि मसँग टाइम पनि छैन। र यो भिडियो देखेपछि मलाई कन्ट्रोलै भएन कि मलाई भिडियो बनाउन मन लागिहाल्यो कि किनकि धेरै कुरा छ कि धेरै कुरा छ। यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नु होला होइन, किनकि होइन त्यो भिडियो जुन टिकटकमा अहिले ट्रेन्डमा चलिरहेछ नि, जुन बेबोले हालेको छ टिकटकमा कि मेरो च्यानलमा कम्युनिटी गाइडलाइन स्ट्राइक आउनुको कारणले 7 दिनसम्म भिडियो हाल्न मिल्दैन भनेर। सो गाइस त्यो भिडियो पुरानो हो भनेर नि धेरै मान्छेहरूले भनिरहेको छन् होइन, तर त्यो पुरानो हो कि होइन? सो गाइस त्यो भिडियो पुरानै हो, म कन्फर्म भन्छु त्यो पुरानै हो, किनकि यहाँ देख्न सक्नुहुन्छ होइन, त्यो स्क्रिनसट लगाइदिन्छु म। जुन भिडियोमा बेबोले त्यो टिकटकमा स्क्रिनसट लाउनु भएको छ त्यो भिडियोमा भिडियो कति अपलोड भएको छ, 400 केही भिडियो अपलोड भएको छ होइन। अनि त्यसमा सब्सक्राइबरहरू कति छ देख्न सक्नुहुन्छ होइन, त्यो पुरानो भिडियो मतलब हो भनेर थाहा पाउन सकिन्छ। र अहिलेको च्यानलमा मतलब अहिलेको टाइममा चाहिँ कति भिडियो अपलोड भएको छ भनेर नि देख्न सक्नुहुन्छ तपाईँहरू। र अहिले सब्सक्राइबर पनि कति छ त्यो हेर्दा अनुसार त्यो पुरानै हो होइन। तर त्यो धम्की दिने मान्छेले चाहिँ होइन पहिला चाहिँ अर्कै भिडियो थियो अरे, मैले देखेको चाहिँ छैन होइन त्यो भिडियो, मैले नि सुनेको होइन। तपाईँ हेर्न सक्नुहुन्छ नैना अफिसियल च्यानल भिजिट गरेर, त्यहाँ छ, मैले त्यहीँ सुनेको होइन। सो गाइस त्यो धम्की दिने मान्छे को हो र त्यसको सबै डेटहरू हेर्नु न, त्यो भिडियोहरू हालेको होइन कि उहाँको च्यानल उहाँको भिडियोमा साँच्चीकै कम्युनिटी गाइडलाइन स्ट्राइक आएको थियो भन्ने कुरा त अब यथार्थ कुरा त अब जब बेबोले भन्नुहुन्छ त्यतिखेरै थाहा हुन्छ होइन। अहिले चाहिँ लास्टै कन्फ्युजिङ छ होइन, यो कहानी भनौँ कि केस भनौँ होइन, यो अहिले लास्टै रेयर अनि कन्फ्युजिङ भइरहेछ, किनकि अहिले 2 हप्ता पुगिसक्यो बेबोको भ्लग्स नआएको। अनि त्यो एउटा के पो भ्लगरको नाम छ क्या, उहाँ पनि उनको घरमा जानु भएको थियो। अनि उहाँले पनि जान त जानुभयो, तर त्यहाँ चाहिँ भिडियो बनाउनु भएन त्यहाँ। अनि त्यो देख्दाखेरि चाहिँ होइन बेबो चाहिँ एकदम सन्चै आरामै हुनुहुन्छ होइन, तर प्रब्लम चाहिँ छ, केही न केही प्रब्लम छ। म यथार्थ कुरा पछि भन्ने छु भन्ने कुरा आएको छ होइन। तर खासमा म यस्तो भिडियोहरूमा मतलब भिडियो बनाउँदैन क्या, तर अति भएपछि होइन बनाउनको लागि बाध्य होइन, कन्ट्रोलै गर्न सकिनँ। सो मैले चाहिँ अहिले यो भिडियो बनाइरहेको होइन, तपाईँहरू सबै यहाँ स्क्रिनसटहरू मैले राखिदिएको छ, तपाईँहरू देख्न सक्नुहुन्छ होइन, कुन दिनमा कुन भिडियो बनाएको थियो, कतिखेर यो अपलोड गरेको थियो भनेर तपाईँले देखिसक्नुभयो होला। सो गाइस यो कुरा एकदमै रेयर अनि कन्फ्युजिङवाला कुरा आइरहेछ क्या।
सो कसैले के भन्दैछ, कसैले के भन्दैछ होइन, तर यो कुरा चाहिँ यथार्थ कुरा चाहिँ अब बेबोको भिडियो आइसकेपछि नै थाहा हुन्छ होइन। त्यसपछि चाहिँ थाहा पाउला हामी अब यथार्थ कुरा के हो भनेर। र त्यो धम्की दिने मान्छेले चाहिँ के भनेको छ त बेबोलाई, तपाईँहरू सुन्न सक्नुहुन्छ। यहाँ मैले त्यो क्लिप मतलब भोइस चाहिँ राखिदिन्छु होइन,
यो is for specially for Bebo. Bebo अलड हो है, तेरो बाउको बाउ अब देख्नेछस् बिस्तारै।
सुन्नुभयो नि?
भ्लग बनाउन छोड र कन्ट्रोभर्सी, अस्ति जोसँग कन्ट्रोभर्सी गरेको थिइस् उसँग माफ माग, माफ माग बुझिस्? अब तेरो बाउको बाउको बिहे देखिन्छ बुझिस्? तेरो छिटै अब काल आउँदैछ, त्यही भएर जोसँग कन्ट्रोभर्सी गरेको होस् त्यससँग माफी मागिहाल, नभए आज के भयो थाहा छ तँलाई? तेरो के के हराउँदैछ मलाई थाहा छैन।
देख्नुभयो?
किनकि त्यो मान्छेको अनुहार चाहिँ अब मैले नि देखेको छैन। त्यो भिडियो चाहिँ अहिले रिमुभ गरिदिएको छ। सो त्यो भिडियो चाहिँ अब हेर्नलाई मतलब मैले चाहिँ देखाउन मिलेन। सो त्यो भिडियो चाहिँ मको कुरा के, त्यो भिडियो चाहिँ होइन भाइरसको अकाउन्टबाट आइरहेछ क्या त्यो, मतलब त्यो टिकटक अकाउन्ट भाइरसको, त्यहाँ सबै कुरा लिङ्क छ त्यहाँ, Insta ID and YouTube channel anything सबै छ त्यसमा। तर त्यसमा नि भ्लग्सहरू त आइरहेको थियो होइन केही दिन पहिल्यै, तर अहिले यो हेर्दाखेरि चाहिँ होइन ह्याक भएको जस्तो लागिरहेछ। तर अब यथार्थ कुरा थाहा छैन, किनकि केही समय पहिला उनीहरूको मोबाइल नि एउटा हराएको छ भन्ने कुरा नि हामीले हेरेको थियौँ, देखेको थियौँ होइन, त्यो त थाहा भएकै कुरा हो। तर अब त्यसमा पासपोर्ट छ भने त मोबाइल अब रिसेट नहानिकन होइन त्यो खुल्दै खुल्दैन, नभए अब त्यो आफ्नै मान्छे हुनसक्छ कि पासपोर्ट सासपोर्ट थाहा भएको होइन, त्यसपछि चाहिँ त्यस्तो हुनसक्छ होइन। तर त्यो हराएको मोबाइलमा अब रिसेट नहानिकन त्यो अनलकै हुँदैन, अनलक भयो भने नि अब त्यो सबै इरेस हुन्छ क्या, डिलिट हुन्छ त्यो। अब यथार्थ कुरा चाहिँ अब थाहा भएन। अब त्यो यथार्थ कुरा जब उहाँको भिडियो आउँछ अब त्यसपछि चाहिँ थाहा हुन्छ। अहिलेलाई चाहिँ यति नै। अनि गाइज भिडियो कस्तो लाग्यो, च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न नबिर्सनु होला होइन। यस्तो कुरामा धेरै म भिडियो बनाउँदैन होइन, खासमा म भ्लग बनाउने गर्छु। सो कन्ट्रोलै मतलब भिडियो देखेरै कस्तो लाग्ने क्या, पुरै त्यो अर्कै टाइपको भइसकेछ क्या अहिले मान्छेहरूको कुरा सुन्दाखेरि। लाइक त्यो च्यानलमा गएर भिजिट गर्नु, त्यो च्यानलमा लाइक कान्छा एफएफएक्स त्यो च्यानलमा गएर हेर्नु होइन, अनि त्यो नैना अफिसियलमा गएर हेर्नु। मैले नि भिडियो पोस्ट गरेको छ क्या एउटा योभन्दा मुनि होइन, तर मैले त्यहाँ चाहिँ भनेको छ कि यथार्थ कुरा चाहिँ मलाई थाहा छैन होइन, यो पुरानो भिडियो हुन सक्छ। सो गाइज अहिलेलाई चाहिँ यति नै, भेटौँला नेक्स्ट भिडियोमा। So bye.